ऋषिहरूले एक दिन आफ्ना शिष्यहरूलाई एउटा रहस्यमय कथा सुनाउँदै भने, विद्यार्थीहरू, सौन्दर्य केवल वरदान मात्र होइन, कहिलेकाहीँ त्यो विनाशको कारण पनि बन्छ। पुरातन समयमा ब्रह्माले एउटा अनुपम स्त्री सृजना गर्ने निर्णय गरे। यस्तो स्त्री जसको सौन्दर्य देखेर देवता, दानव र मानव सबै मोहित होउन्। त्यसपछि ब्रह्माको तपशक्तिबाट एउटा दिव्य कन्याको जन्म भयो। उनको नाम राखियो अहल्या। अहल्या अर्थात् यस्तो स्त्री जसमा कुनै दोष छैन। उनको सौन्दर्य यति अद्भुत थियो कि स्वर्गका देवताहरू समेत एकटक हेरेर स्तब्ध हुन्थे। भनिन्छ उनको अनुहार चन्द्रमा भन्दा उज्यालो थियो, आँखा कमल भन्दा सुन्दर र उनको उपस्थितिले नै वातावरण बदलिन्थ्यो। तर ब्रह्मालाई एउटा डर थियो, यति अनुपम सौन्दर्य यदि गलत हातमा पर्यो भने संसारमा अराजकता फैलन सक्थ्यो। त्यसैले ब्रह्माले अहल्यालाई एउटा महान ऋषिको संरक्षणमा दिने निर्णय गरे। त्यो ऋषि थिए महर्षि गौतम। महर्षि गौतम महान तपस्वी थिए। उनको जीवन पूर्ण रूपमा तप, ज्ञान र साधनामा बित्थ्यो। उनी सांसारिक आकर्षणभन्दा धेरै माथि पुगेका व्यक्ति मानिन्थे। जब अहल्या विवाहयोग्य भइन्, धेरै देवताहरूले उनलाई प्राप्त गर्न इच्छा गरे। स्वर्गका राजा इन्द्र स्वयं अहल्याप्रति आकर्षित भएका थिए, किनकि इन्द्रलाई लाग्थ्यो यस्तो स्त्री केवल स्वर्गका राजाकै योग्य हुन सक्छ। तर ब्रह्माले अहल्याको विवाह महर्षि गौतमसँग गराइदिए। इन्द्रको अहंकारलाई यो कुरा सहन सकिएन। स्वर्गका राजा भएर पनि उनले आफूले चाहेको कुरा प्राप्त गर्न सकेनन्। त्यही दिनदेखि इन्द्रको मनमा एउटा खतरनाक इच्छा जन्मियो। कामना, ईर्ष्या र अहंकारको मिश्रण। र यहीँबाट सुरु भयो एउटा यस्तो घटना जसले स्वर्गलाई समेत हल्लाइदियो। गुरुले शिष्यहरूलाई हेर्दै बिस्तारै भने, जब शक्ति र वासना एकसाथ अन्धो हुन्छन् तब पतन निश्चित हुन्छ। इन्द्र दिनप्रतिदिन अहल्याको सौन्दर्यमा डुब्दै गए। उनी स्वर्गका राजा थिए। उनसँग शक्ति थियो, वैभव थियो, देवताहरूको सम्मान थियो, तर एउटा चीज थिएन, आत्मसंयम। इन्द्रको मन अब शान्त रहन छोडिसकेको थियो। उनी बारम्बार पृथ्वीमा आएर गौतम ऋषिको आश्रम वरिपरि घुम्न थाले। लुकेर अहल्यालाई हेर्थे। उनको मन अब देवराजको होइन, वासनाको दासको जस्तो भइसकेको थियो। शास्त्रहरूमा भनिएको छ, मानिस बाहिरी शत्रुले भन्दा आफ्नै अनियन्त्रित इच्छाले धेरै छिटो नष्ट हुन्छ। इन्द्रलाई थाहा थियो, यदि उनले आफ्नो इच्छा नियन्त्रण गरेनन् भने परिणाम भयानक हुनेछ। तर वासना जब विवेकभन्दा ठूलो हुन्छ तब चेतावनीले पनि काम गर्दैन। एक बिहान अँध्यारोमै महर्षि गौतम नदीतर्फ स्नान गर्न गए। इन्द्र यही अवसरको प्रतीक्षामा थिए। उनले एउटा यस्तो निर्णय गरे जसले इतिहासमा उनको नाम कलंकित बनायो। इन्द्रले आफ्नो दिव्य शक्ति प्रयोग गरी महर्षि गौतमकै रूप धारण गरे। वही अनुहार, वही आवाज, वही स्वरूप। र त्यसपछि उनी आश्रमभित्र प्रवेश गरे। कथाहरूमा वर्णन छ कि अहल्याले केही असामान्य अनुभव गरेकी थिइन्। उनलाई क्षणभर शङ्का लागेको थियो, तर अगाडि उभिएको स्वरूप त आफ्नै पति जस्तो देखिन्थ्यो। इन्द्रले छल प्रयोग गरे। त्यो केवल एउटा पाप मात्र थिएन, विश्वासमाथिको आक्रमण थियो। यही कारणले हिन्दू धर्ममा यस घटनालाई केवल वासनाको कथा मात्र होइन, धर्म र अधर्म बीचको चेतावनीको रूपमा पनि हेरिन्छ। तर भाग्यले अब अर्को दृश्य तयार गरिरहेको थियो। जब इन्द्र आश्रमबाट निस्किरहेका थिए, त्यही बेला महर्षि गौतम फर्किए। आफ्नो दिव्य दृष्टिले उनले सम्पूर्ण घटना तुरुन्तै देखे। त्यो क्षण आकाश मौन भयो, हावा रोकियो र महर्षि गौतमको क्रोधले वातावरण काँप्न थाल्यो। उनले इन्द्रलाई हेरेर गर्जे, "हे इन्द्र, तिमी देवराज भएर पनि आफ्नै इन्द्रियका दास भयौ। तिमीले छल, अधर्म र विश्वासघात गर्यौ।" त्यसपछि महर्षि गौतमले भयानक श्राप दिए। क्षणभरमै इन्द्रको सम्पूर्ण शरीरभरि 1000 योनि प्रकट भए। स्वर्गका राजा अब अपमानको प्रतीक बनिसकेका थिए। देवताहरू स्तब्ध भए। इन्द्र लज्जाले काँप्न थाले। भनिन्छ, उनी आफ्नो शरीर लुकाउँदै स्वर्गतर्फ भागे, किनकि अब उनको अहंकार चकनाचूर भइसकेको थियो। पछि देवताहरूको प्रार्थनापछि ती चिन्हहरू 1000 आँखामा परिवर्तन गरियो। त्यसैले इन्द्रलाई सहस्राक्ष अर्थात् हजार आँखावाला पनि भनिन्छ। तर त्यो घटना सधैँको लागि एउटा प्रतीक बन्यो। शक्ति भएको मानिस पनि यदि आफ्नो मनमाथि नियन्त्रण गर्न सकेन भने उसको पतन निश्चित हुन्छ। महर्षि गौतमको क्रोध केवल इन्द्रमाथि मात्र सीमित रहेन। उनले अहल्यालाई पनि श्राप दिए। कथाका विभिन्न संस्करणहरू छन्। कतै अहल्यालाई निर्दोष मानिन्छ, कतै उनलाई भ्रमित भएको बताइन्छ। तर धेरै पुराणहरूमा वर्णन छ कि महर्षि गौतमले उनलाई अदृश्य भएर तपस्या गर्ने श्राप दिए। अहल्या अब संसारबाट अलग भइन्। न आवाज, न सम्मान, न पहिचान, केवल प्रतीक्षा। वर्षौंसम्म एकान्तमा, पश्चाताप र मौनतामा। यो केवल एउटा स्त्रीको श्राप थिएन, यो मानव जीवनको एउटा गहिरो प्रतीक थियो। जब चेतना भ्रमित हुन्छ, मानिस जीवित भएर पनि पत्थर जस्तै निष्क्रिय बन्न पुग्छ। युगौं बिते। त्यसपछि पृथ्वीमा भगवान विष्णुको अवतार भयो, श्रीराम। एक दिन विश्वामित्र ऋषिसँग यात्रा गर्दै राम गौतम ऋषिको त्यही आश्रममा पुगे। आश्रम सुनसान थियो, तर वातावरणमा एउटा अदृश्य पीडा थियो। विश्वामित्रले रामलाई सम्पूर्ण कथा सुनाए। त्यसपछि राम अगाडि बढे। जुन क्षण भगवान रामको चरण अहल्यालाई स्पर्श भयो, त्यही क्षण श्राप समाप्त भयो। वातावरण प्रकाशले भरियो। अहल्या आफ्नो पुरानो दिव्य स्वरूपमा प्रकट भइन्। उनको आँखा आँसुले भरिएको थियो। वर्षौंको पीडा एक क्षणमै समाप्त भएको थियो। रामले उनलाई सम्मान दिए, किनकि भगवानको दृष्टिमा पश्चातापपछि शुद्ध भएको आत्मा फेरि उठ्न सक्छ। यही कारणले अहल्याको कथा केवल श्रापको कथा मात्र होइन। यो वासना, अहंकार, छल, पतन, पश्चाताप र अन्ततः मुक्तिको कथा हो। र सायद यही कारणले हजारौं वर्ष बितिसकेपछि पनि मानिसहरू आजसम्म यो कथा सम्झिरहेका छन्।